नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। यो वर्ष 2026 को पहिलो महिनामा नै विश्वका कैयौं क्षेत्रहरूमा तनाव देखिएको छ। इरानमा अमेरिकाले हमला गर्ने आशंकाले सिङ्गो पश्चिम एसियामा त्रासको वातावरण छ। उता ग्रिनल्यान्ड कब्जा गर्ने अमेरिकी योजनाले युरोपलाई उकुस मुकुस बनाइदिएको छ। यस्तै रुस युक्रेन युद्ध त लगातार जारी नै छ। एसियामा भारत र पाकिस्तानका बीच पनि तनाव कायमै छ। यी सबै यस्तो समयमा भइरहेको छ जब नियमहरूमा आधारित अन्तर्राष्ट्रिय व्यवस्था टुटिरहेको देखिएको छ। यस्तोमा 2026मै एउटा डरलाग्दो तेस्रो विश्वयुद्धको सुरुवातको आशंका गहिरो हुँदै गएको छ। आज हामी यस्ता 5 फ्ल्यास पोइन्टका बारेमा चर्चा गर्दैछौँ जुन 2026मा विश्वयुद्धको कारण बन्न सक्छन्। सुरुमा ग्रिनल्यान्डको सङ्कटका बारेमा चर्चा गरौँ। गत वर्षसम्म पनि ग्रिनल्यान्ड कुनै सङ्घर्षको केन्द्र बन्न सक्ला भन्ने कसैले पनि सोचेको थिएन, तर अब त्यहाँ देशहरूको भिडन्त हुन सक्ने देखिएको छ। डोनाल्ड ट्रम्पले हाक्का हाक्की ग्रिनल्यान्ड अमेरिकाले लिनुपर्छ भनिरहेका छन्। आफ्नो यो चाहना पूरा गर्नका लागि उनले सैन्य बलको पनि प्रयोग गर्ने परोक्ष रूपमा धम्की पनि दिएका छन्। उनले खास गरी डेनमार्क र युरोपलाई निरन्तर चेतावनीहरू दिइरहेका छन्। युरोपेली देशहरूले पनि आफ्नो गम्भीरता देखाउनका लागि बहुराष्ट्रिय बलका साथ ग्रिनल्यान्डलाई बलियो बनाएका छन्। यहीँबाट नै सङ्घर्ष बढ्ने सम्भावना छैन, तर यसैका कारण युरोपेली र अमेरिकी बलहरूका बीच कुनै पनि प्रकारको लडाईँबाट गम्भीर वृद्धिको खतरा हुनेछ। यसका अलावा अटलान्टिक पार सम्बन्ध तोड्दा नकारात्मक प्रभाव पनि रहनेछ। उता रुस युक्रेन युद्धले यो फेब्रुअरीमा आफ्नो पाँचौं वर्षमा प्रवेश गर्नेछ। रुसले मोर्चामा साना तर लगातार लाभ हासिल गरिरहेको छ भने युक्रेन एउटा ठूलो रणनीतिक हवाई अभियान झेल्दै अडिग बनिरहेको छ। दुवै देशको 2025मा भएका शान्ति वार्ता फेल भयो। हुन त वार्ता यस वर्ष पनि जारी नै छ, तर सहमतिमा पुग्ला र यो वर्ष युद्ध अन्त्य होला भन्ने सम्भावना कम नै छ। बरु जुन प्रकारले रुसले नयाँ हमलाहरू गरिरहेको छ त्यसले युद्ध लम्बिने नै सङ्केत गरेको छ। यसबीच युक्रेन यदि पछि पर्दै मोर्चाहरूमा कमजोर हुँदै गयो भने उसले आफ्ना निकटका युरोपेली साझेदारहरूसँग अपिल गर्नेछ, जसमध्ये केहीले स्थिति गम्भीर हुँदा युक्रेनमा सैनिकहरूको तैनाथीका लागि सुझाव दिएका छन्। यदि रुसी र युरोपेली सैनिक युक्रेनमा वा खुल्ला समुद्रमा आम्ने सामने भए भने यसको परिणाम भयावह बन्न सक्छ, जसले विश्व युद्धकै आकार प्रकार लिन सक्छ। यता पश्चिमी प्रशान्त क्षेत्रमा द्वीप राष्ट्र ताइवान चिन्ताको विषय बनेको छ। चिनिया क्षेत्रमा सैन्य तैनाथी सन्तुलन लगातार बदलिरहेको छ। आफ्ना तर्फबाट ताइवानले अलिअलि गर्दै सैन्य निर्माण गरिरहेको छ, किनभने ताइवानको रक्षा गर्ने अमेरिकाले बाचा गरे पनि उसको इच्छा के हुन्छ वर्षौंदेखि अनिश्चित छ। अहिले नै ट्रम्पलाई चीनले हमला गरेको अवस्थामा यो टापुको रक्षा गर्ने आवश्यकता महसुस हुन्छ हुँदैन थाहा हुने कुरा भएन। यदि आर्कटिक र पश्चिमी गोलार्धमा अमेरिकाको ध्यान बाँडियो भने चीनले ताइवानमा हमला गर्ने मौका आफूले पाएको पनि ठान्न सक्छ। यदि यो एउटा लडाईँको कारण बन्न सक्छ। यता अर्को इरान छ। सन् 2025 को सुरुवातमै इरान निकै नराम्रो अवस्थामा पुगेको छ। ठूलो स्तरमा घरेलु विरोध प्रदर्शनहरूका बीच अमेरिकी राष्ट्रपति ट्रम्पले इरानमा हमलाको तयारी गरेका छन्। अमेरिकाको भनाइ छ कि इरानले परमाणु हतियारमा काम गरिरहेको छ र मानिसहरूलाई दमन गरेर हत्या पनि गरिरहेको छ। यसै कारण ऊमाथि सैन्य कारवाही आवश्यक छ। अमेरिकाको दबाव र धम्कीहरूमाथि इरानले पनि जवाब फर्काएको छ। इरानी नेतृत्वका तर्फबाट स्पष्ट भनिएको छ कि यदि इरानमाथि अमेरिकाले हमला गर्यो भने यसलाई क्षेत्रीय युद्धमा फैलाइनेछ, अर्थात् उसले सिङ्गो पश्चिम एसियामा अमेरिकी ठेगानाहरूमा निशाना बनाउनेछ। अर्थात् अमेरिकाको कुनै पनि कदमले यो क्षेत्रलाई सङ्कटमा हाल्न सक्छ। तर इरानको यो धम्कीलाई पनि बेवास्ता गर्दै ट्रम्पले आफूसँग विश्वकै सबैभन्दा शक्तिशाली जहाजहरू र हतियारहरू रहेको भन्दै जवाब फर्काइसकेका छन्, जुन हतियार र जहाजहरू अहिले इरान नजिकै पुगिसकेका छन्। यता भारत र पाकिस्तान बीच पनि तनाव दशकौंदेखि कम भएको छैन। गत वर्ष मात्रै मे महिनामा भएको 4 दिने युद्धले दुवै देशको सम्बन्धलाई इतिहासकै चरम बिन्दुमा पुर्याइदिएको छ। गत वर्ष सिज फायर पछि पनि दुवै देशका तर्फबाट आक्रामक बयानबाजी जारी छन्। भारत पाकिस्तान दुवै परमाणु सम्पन्न देश हुन्।
यस्तोमा यो एक यस्तो पोइन्ट हो जोसँग विश्व नै डराउँछ। यी सबै हेर्दा भन्न सकिन्छ कि विश्व 10 वर्षको तुलनामा झनै असुरक्षित भएको छ। उक्साउने खालका घटनाहरू तीव्र भइरहेका छन् र सङ्घर्षलाई रोक्ने पारम्परिक तरिकाहरू कमजोर हुँदै गएका छन्। यो व्यवस्थाका बीच सन् 2026मा कुनै सिस्टमेटिक युद्ध नहोला र विश्वले समझदारीपूर्वक काम गर्ला भनेर ढुक्क हुने अवस्था भने छैन। यसबारेमा आफ्ना टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.netमा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।